महानुभावहरू, मेयर साहब पनि आइसक्नु भएको छ भने अध्यक्ष र मेयरको भेट भइसकेको छ। ल मेयर साहब आउनुभएको छ यहाँनिर अनुगमनको लागि।
आज राति
ल मेयर साहब जानुभयो, उहाँ चाहिँ आउनुभएको छ। यहाँको के कस्तो छ भनेर चाहिँ हेर्नको लागि, अवलोकन गर्नको लागि मेयर साहब आउनुभएको थियो। अहिले भर्खर मात्रै जानुभयो। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, अहिले चाहिँ नारायण पथमा चाहिँ यसरी ढुङ्गा बाटोबाट चाहिँ सारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी बाटोमा राखिएको ढुङ्गा चाहिँ यसरी सारिरहेको छ जेसिबीले, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् ल, यहाँ हाम्रो भाइ पनि एकदम खतरासँगले काम गर्नको लागि आएको छ। ल यस्तो छ खतरा युद्ध स्तरमा काम भइरहेको छ यहाँनिर। ल नारायण पथमा यहाँको स्थानीयहरूको एकदमै सक्रिय योगदान रहेको छ। ल दर्शक महानुभावहरू, यहाँको स्थानीयहरूले चाहिँ श्रमदाताहरूलाई निकै मात्रामा चाहिँ मिठो मिठो खानेकुराहरू, चिसोहरू, हरेक कुराहरू चाहिँ उहाँहरूले चाहिँ खुवाइरहनु भएको छ। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ यहाँ। दिदी नमस्ते, तपाईँ स्थानीय यहाँको? हजुरको शुभ नाम?
मेरो मेरो चाचनी प्रधान।
हजुर। ए हजुरको घर यही हो?
ओइ माथि हो,
ए माथिल्लो चाहिँ हो?
यही बाटोमा पर्छ?
यही बाटोमा बस्ने मेरो।
ए ल,
ए ऊ माथि पहिला अस्ति काम गर्दा अगाडि बसेको थियो नि, त्यही।
अस्ति काम अगाडि बसेको के त, अनि म त
ए
ओहो
काम गर्नु पनि सक्दैन, कम्मर दुखेर लु लु तपाईँ जानु जानु भन्नु थाल्यो क्या मलाई।
हजुर
हजुर हजुर,
त्यही भएर म चाहिँ म यहाँ अहिले सक्दिनँ कि कम्मर दुखेर,
हजुर।
केही छैन, तपाईँहरूले काम गर्नुपर्छ भन्ने होइन,
नत्र भए म पनि सघाउने थिएँ। म पनि त्यस्तो अरूले गर्दाखेरि पनि हेरिरहनु मन लाग्दैन क्या।
कामै गर्नुपर्छ भन्ने होइन नि त, तपाईँहरूले हौसला दिने हो, काम गर्ने मान्छेहरूलाई हौसला दिने होइन र?
हौसला दिने हो त।
कतिको शास्ति छ यहाँनिर यो बाटो नबन्दाखेरि दिदी?
अबै धेरै सास्ती छ नि हौ। यहाँनिर एकजना भाइ बेलुकाखेर पानी परेको थियो क्या, ड्याम्मै भयो, यताबाट गएको भए त ड्याम्मै लड्यो नि हौ बिचरा। म त भित्र थिएँ, के पो भएछ भनेर।
ए यहाँ हिँड्ने मान्छेहरू?
अनि सबै चुल्लुमा भिज्यो, भिजेर अनि के अरे दिदी मलाई प्लास्टिक दिनु न, मेरो मोबाइल सुरक्षित राख्नु पऱ्यो भन्यो। अनि मोबाइल प्लास्टिक दिएँ।
हजुर।
यो बाटो चाहिँ नबनाइकन हुने रहेछ है दिदी भनेर बिचरा उठेर भिडियो गऱ्यो अनि लग्यो हौ यो बाटोको।
ए भनेपछि यहाँ हिँड्ने मान्छेहरूलाई पनि धेरै नै शास्ति छ, तपाईँहरूलाई पनि छ शास्ति?
ए धेरै सास्ती छ नि, धेरै सास्ती छ नि। अब आँखाले देखिन्छ, हेर्नु त पर्यो, भरे के भयो भने त हामीलाई त गाह्रो पर्छ अनि। त्यही भएर अब यो बाटो चाहिँ छिटो बनियोस् भन्ने हामीलाई चाहिँ। यस मेरो साथी
ल यसरी चाहिँ बाटो पन्साइरहेको, बाटोमा ढुङ्गा पन्साइरहेको जेसिबी
बनाउँछु भनेर लागिरहनु भएको छ।
बनाउँछु नै बनाउँछ भन्नुभएको छ नि त यहाँ। सबैजना अब श्रमहरू यहीँबाट गरिदिनु भएको छ, राम्रो भयो, हामी खुसी लागिरहेछ।
श्रमबाट बनाउने भन्ने कुरा छ, बनाउनु होला त?
बनाउँछ होला हौ अब खै।
चाहिँ बालुवा ल्याइरहेको छ टिप्परले, हेर्नुहोस्। ल अहो, ल भोलिको लागि चाहिँ भोलि भव्य श्रमदान हुँदैछ, ऐतिहासिक श्रमदान हुँदैछ, हजारौँ श्रमदाताहरूको सहभागिता हुँदैछ। त्यो भएर पनि अहिले चाहिँ बालुवाहरू सबै सामानहरू रेडी गरिरहेको छ। यहाँ ढुङ्गाहरू यसरी राखिएको छ र अहिले चाहिँ जेसिबीले चाहिँ यो बाटोबाट अलि पन्चाएर यो साइडमा राखिएको छ। यसरी चाहिँ खतरा युद्ध स्तरमा काम भइरहेको छ। ल।
दर्शक महानुभावहरू, यहाँनिर सेटिङ साइड सेटिङ चाहिँ फर्मा सेटिङ धमाधम भइरहेको छ। यो भोलिको लागि तयारी भइरहेको हो, हामी देख्न सक्छौँ यहाँनिर भने त्यहाँ सोलिङ पनि माथिसम्म भइसकेको छ। ल हेर्नुहोस्, यस्तो तरिकाले सोलिङ साह्रै राम्ररी भइसकेको छ। भोलि चाहिँ ऐतिहासिक श्रमदान हुनेछ। भोलिको लागि चाहिँ तयारी रेडी अवस्थामा चाहिँ हाम्रो प्रेम सर, खगेन सरहरूले बनाउनु भएको छ। भोलि चाहिँ धमाधम धमाधम चाहिँ यो आरसिसी ढलान हुनेछ भने तपाईँको भुइँ ढलान पनि हुनसक्छ भोलि, होइन? ल यसरी छ, धमाधम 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 खतरासँगले चाहिँ काम भोलि हुनेछ। हुँदो रहेछ। वाह,
नाच्यो है रामबहादुर।
रामबहादुर दाजु यति बेला भनेको यो भनेको चाहिँ खास अब सकिने दिन चाहिँ यसरी नाच्ने हो।
ल खुसीले खुसीले होइन,
यसरी नाच्छु भन्ने हाम्रो खुसीमा।
खुसी
अहिले नाच्नु भएको होइन, अहिले चाहिँ यसरी नाच्छु भनेर
अहिले होइन,
खुसी
खुसीले हजुर एकदम
देखाउनु भयो।
हजुर।
धेरै धेरै हेभी खुसी। चाहिँ यहाँनिर टोलवासीहरू चाहिँ पहिला त रुएको हो नि हौ टोलवासी।
रोएको
ऊ यो दोकानमा चाहिँ पानी पसेर चाहिँ थुप्रै क्षति नै भयो बिचरा।
भयो भयो।
कसो गरेछ भने माथिबाट बाढी उता पसेछ, उता पसेपछि इन्द्रजित बडाको त्यो वा यसरी अब कम्पाउन्ड घेरेको थियो नि, त्यो घेरेकोमा पानी त जमियो नि त, जमिएपछि उताबाट घुरेर स्वाट्टै आएर घरभित्र स्वाट्टै।
आज के भयो?
अहिले फापेन।
होइन यो दुईटा होइन, पहिला हाम्रो के अरे धरान उपमहानगरपालिकाको मेयर र उपमेयरज्यूलाई यानि संसारबाट क्या जोडी मिलेको राम्रो, उपमेयर र मेयर भनेर भन्दै थियो। अहिले चाहिँ अहिले हलगुरु भन्थ्यो, अहिले यस्तो भयो।
हलगरु भन्थ्यो नि होइन?
यो दुईटाको पनि हलगुरु नभनौँ यिनीहरूलाई पनि। अब यिनीहरूलाई पनि यिनीहरू चाहिँ अलग अलग जेठा र माइला भनौँ ल, त्यसो राखेर हामीले एकता बनाउनुपर्छ। हुँदैन, यिनीहरू त हुन्छ, चाहिन्छ हामीलाई। मैले अघि कुरो सबै भने अब दुईजनाको राम्रो भएको छ, खुसी लाग्छ। र यो भन्न म चाहन्छु यहाँहरूलाई सबै अब लम्बा चौडा नगरौँ होइन, आजदेखि एकदम ठिक भएको छ। हलगुरु चाहिँ नभनौँ भन्न खोजेको, यो हलगुरु थापेन।
ल।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै दाताले नाम नभन्ने शर्तमा चाहिँ हाम्रो भाइहरूलाई चाहिँ डोनेसन 5-5 हजार पठाइदिनु भएको छ। पक्कै पनि साह्रै नै राम्रो कुरा, एकदमै भाइहरूको जुन मेहनत देखेर होइन उहाँले पठाइदिनु भएको छ। उहाँ दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट पनि। र यस यहाँनिर दुईजना युवाहरू चाहिँ साह्रै नै राम्रो काम गर्नुहुन्छ। ल यसरी चाहिँ आज डोनेसनको पनि मैले तपाईँहरूलाई चाहिँ देखाएको छु। र यहाँनिर जुन विकासे काम यहाँनिर भइरहेको छ, यो सम्पूर्ण कामको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी सोलिङ पनि भइरहेको पनि देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् महानुभावहरू, मेयर साहब पनि आइसक्नु भएको छ भने अध्यक्ष र मेयरको भेट भइसकेको छ। ल मेयर साहब आउनुभएको छ यहाँनिर अनुगमनको लागि।
रातिको पानी।
ल मेयर साहब जानुभयो, उहाँ चाहिँ आउनुभएको थियो यहाँको के कस्तो छ भनेर चाहिँ हेर्नको लागि, अवलोकन गर्नको लागि मेयर साहब आउनुभएको थियो। अहिले भर्खर मात्रै जानुभयो। दर्शक महानुभावहरू, ल दर्शक महानुभावहरू, अहिले चाहिँ नारायण पथमा चाहिँ यसरी ढुङ्गा बाटोबाट चाहिँ सारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी बाटोमा राखिएको ढुङ्गा चाहिँ यसरी सारिरहेको छ जेसिबीले, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् ल, यहाँ हाम्रो भाइ पनि एकदम खतरासँगले काम गर्नको लागि आएको छ। ल यहाँको स्थानीयहरूले चाहिँ श्रमदाताहरूलाई निकै मात्रामा चाहिँ मिठो मिठो खानेकुराहरू, चिसोहरू, हरेक कुराहरू चाहिँ उहाँहरूले चाहिँ खुवाइरहनु भएको छ। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ यहाँ। दिदी नमस्ते, तपाईँ स्थानीय यहाँको? हजुरको शुभ नाम?
मेरो मेरो चाचनी प्रधान।
हजुर। ए हजुरको घर यही हो?
उही माथि हो मेरो,
ए माथिल्लो चाहिँ हो?
यही बाटोमा पर्छ?
यही बाटोमा बस्ने मेरो।
ऊ माथि पहिला अस्ति काम गर्दा अगाडि
ए ल,
अस्ति काम अगाडि बसेको के त।
बसेको थियो नि, त्यही ए
अनि म त काम गर्नु पनि सक्दैन, कम्मर दुखेर लु लु तपाईँ जानु जानु भन्नु थाल्यो क्या मलाई।
ओहो हजुर
हजुर हजुर।
त्यही भएर म चाहिँ म यहाँ अहिले सक्दिनँ कि कम्मर दुखेर,
हजुर।
केही छैन, तपाईँहरूले काम गर्नुपर्छ भन्ने होइन,
नत्र भए म पनि सघाउने थिएँ। म पनि त्यस्तो अरूले गर्दाखेरि म पनि हेरिरहनु मन लाग्दैन क्या।
कामै गर्नुपर्छ भन्ने होइन नि त, तपाईँहरूले हौसला दिने हो, काम गर्ने मान्छेहरूलाई हौसला दिने होइन र?
हौसला दिने हो त।
कतिको सास्ती छ यहाँनिर यो बाटो नबन्दाखेरि दिदी?
अबै धेरै सास्ती छ नि। अस्ति यहाँनिर एकजना भाइ बेलुकाखेर पानी परेको थियो क्या, ड्याम्मै भयो, यताबाट गएको भए त ड्याम्मै लड्यो नि हौ बिचरा। म त भित्र थिएँ, के पो भएछ भनेर।
ए यहाँ हिँड्ने मान्छेहरू?
अनि सबै चुल्लुमा भिज्यो, भिजेर अनि के अरे दिदी मलाई प्लास्टिक दिनु न, मेरो मोबाइल सुरक्षित राख्नु पऱ्यो भन्यो। अनि मोबाइल प्लास्टिक दिएँ।
हजुर।
यो बाटो चाहिँ नबनिकन हुने रहेछ है दिदी भनेर बिचरा उठेर भिडियो गऱ्यो अनि लग्यो हौ यो बाटोको।
ए भनेपछि यहाँ हिँड्ने मान्छेहरूलाई पनि धेरै नै सास्ती छ, तपाईँहरूलाई पनि छ सास्ती।
ए धेरै सास्ती छ नि, धेरै सास्ती छ नि। अब आँखाले देखिन्छ, हेर्नु त पर्यो, भरे के भयो भने त हामीलाई त गाह्रो पर्छ अनि। त्यही भएर अब यो बाटो चाहिँ छिटो बनियोस् भन्ने हामीलाई चाहिँ। यस मेरो साथै
ल यसरी चाहिँ बाटो पन्साइरहेको, बाटोमा ढुङ्गा पन्साइरहेको जेसिबी
बनाउँछु भनेर लागिरहनु भएको छ।
बनाउँछु नै भन्नु त भन्नुभएको छ नि त यहाँ। सबैजना अब श्रमहरू यहीँबाट गर्छु भनेको छ, राम्रो भयो, हामी खुसी लागिरहेछ।
श्रमबाट बनाउने भन्ने कुरा छ, बनाउनु होला त?
बनाउँछ होला हौ अब।
चाहिँ बालुवा ल्याइरहेको छ टिप्परले, हेर्नुहोस्। ल अहो, ल भोलिको लागि चाहिँ भोलि भव्य श्रमदान हुँदैछ, ऐतिहासिक श्रमदान हुँदैछ, हजारौँ श्रमदाताहरूको सहभागिता हुँदैछ। त्यो भएर पनि अहिले चाहिँ बालुवाहरू सबै सामानहरू रेडी गरिरहेको छ। यहाँ ढुङ्गाहरू यसरी राखिएको छ र अहिले चाहिँ जेसिबीले चाहिँ यो बाटोबाट अलि पन्चाएर यो साइडमा राखिएको छ। यसरी चाहिँ खतरा युद्ध स्तरमा काम भइरहेको छ। ल।